समस्त बताइदिनु पर्यो तपाईँले आजको भिजिटमा के पाउनुभयो, मुख्य कारण के रहेछ त NH10 यसरी बन्द भइरहने मुख्य कारण चाहिँ के रहेछ, के पाउनुभयो?
होइन, मुख्य कारण के हुन्थ्यो? मुख्य कारण त यही हो, रेगुलर ल्यान्डस्लाइडले गर्दाखेरि अहिले NH10 बन्द छ। अनि भर्खर मात्रै NHIDCL handover लिएको। अनि मलाई धेरैजनाको प्रश्न थियो कि के चल्दैछ, NHIDCL काम गर्दैछ छैन, त्यसको निरीक्षण गर्नका लागि म यहाँ आज आएको हुँ। र NHIDCL सँगसँगै इरकोन र NHPC साथमा बैठक पनि भयो। उहाँलाई मैले निवेदन गरेको छु, समन्वय बनाएर तपाईँहरू कार्य गर्नुहोस्। र NHIDCL immediately एउटा PMC पनि उहाँहरूले एपोइन्ट गरिसक्नु भएको छ र PMC चाँडै आफ्नो काम सुरु गर्छ। त्यसमा दुई प्रकारका काम हुनेछन्, इमिडिएट रिपेयरको काम गरेर जसरी भए पनि सडक खोल्ने र लङ टर्ममा नयाँ एलाइनमेन्ट के हुन सक्छ त्यसका लागि पनि PMC काम गरेर आफ्नो प्रपोजल सरकारलाई दिन्छ र सरकार तर्फबाट त्यसलाई के गर्ने हो त भविष्यमा त्यसमा मैले जे पनि गर्नुपर्छ त्यो गरेर चाँडोभन्दा चाँडो। अल्टिमेटली मैले हेर्दाखेरि चाहिँ के बुझेँ भने एउटा रिपेयर र टेम्पोररी जे पनि गरेर खोल्न सकिन्छ त्यो त गर्नै पर्छ। र यसको नयाँ एलाइनमेन्ट, किन भन्दा धेरै ठाउँमा बाटो नै छैन, त्यो बाटो जहाँ थियो त्यहाँ अहिले बाटो नभएर खोला बग्दैछ र अल्टिमेटली नयाँ एलाइनमेन्टमा सुरुङ र खोलो माथि हो के अरे तपाईँको ब्रिज बनाएर एलिभेटेड रोड नबनाउन्जेल मतलब 100% प्रुभेन हुन्छ जस्तो मलाई लाग्दैन। एनिवे यसमा PMC आएर आफ्नो जे पनि उहाँको छानबिन निरीक्षणका बादमा हुन्छ, त्यसका बादमा हामीहरू तय गरौँला। तर अल्टिमेटली चाहिँ मैले त्यही देख्दैछु, यसको नयाँ एलाइनमेन्ट हामीले केही न केही योजनाबद्ध तरिकाले त्यसमा काम गर्नुपर्छ।
एनबियुका प्रोफेसर विशेषज्ञले पनि भनिरहेका छन्, यहाँनिर जुन NH10 को माथिपट्टि हिस्सामा जुन रेलवेको प्रोजेक्ट छ, यो पहाड एउटा जुन शिला छ एकदम कच्चा शिला छ, अनि तल्लोपट्टि टिस्टा नदी छ। यहाँ जुन NHPC र इरकोनको जुन एउटा काम चलिरहेको छ, यसको प्रेसरले गर्दाखेरि NH10 त तोडिँदैछ। अनि NH10 सँगसँगै यस क्षेत्रसित जति पनि गाउँहरू छ त्यो प्रभावित भइरहेको स्थिति छ। यो बिचमा तपाईँ एक केन्द्रसित सम्बन्धित जोगाजोग राख्ने व्यक्ति, अब यी दुई केन्द्रीय एजेन्सीलाई लिएर कसरी भावी दिनहरूमा काम गर्ने त्यो?
होइन, तपाईँको कुरा ठिकै हो, जनताले जे पनि भन्दैछन् म उहाँहरूको है समर्थनमा छु। तर जुन विशेषज्ञको तपाईँले कुरा गर्नुहुँदैछ त्यस्ता त धेरै साइन्टिस्टहरू लगाएर मात्रै इरकोनले प्रोजेक्ट एप्रुभ गरेको होला, नम्बर 1। नम्बर 2, जसरी तपाईँले NHPC को पनि कुरा गर्नुहुँदैछ, NHPC आजभन्दा प्रोजेक्ट सुरु गर्दाखेरि जुन प्रकारको सर्वे गरेर है, जुन प्रकारको यहाँ प्रोजेक्ट इन्स्टलेसन भयो, काम भयो, बिजुली उत्पादन हुँदैछ, तर अहिले लामो समय बादमा आएर हेर्दा के देखिन्छ भने जुन रिभरले आफ्नो नेचुरल उसको मार्ग थियो है, त्यहाँदेखि भट्केर अहिले खोलामाथि बाटोमाथि खोला बग्दैछ। र आज मैले NHPC पनि यही कुरा राखेँ, एक बार मलाई लाग्छ दोबारा तपाईँहरूले जिरोदेखि सर्वे गर्ने आवश्यकता छ। किन भन्दा पहिले जति पनि खोलाको नजिकै तल घर थिए उहाँहरूले कम्पन्सेसन पाए, उहाँहरूले आरआर सिफ्टिङको हिसाबले कम्पन्सेसन पाए, अरू जग्गा गएर वैकल्पिक स्थान खोजेर बसे, कति गए कति गएनन् त्यो अर्कै कुरा हो। तर जति पनि त्यो मर्कामा परे उहाँहरूले केही न केही कम्पन्सेसन पाएका थिए, तर आज कम्पन्सेसन नपाउने पनि त्यो मर्कामा परेका छन्। किन भन्दा खोलोले डाइभर्जन लिएर आज त्यहाँसम्म पनि पुगिसकिरहेछ र धेरैको जानमालको क्षति हुने, भविष्यमा गएर त्यो एउटा नोक्सान हुने सम्भावना पनि देखिन्छ। त्यसका लागि पनि मैले NHPC आज भनेको छु, यो एउटा जिरोदेखि तपाईँले सर्वे गर्नुहोस्, किनभने तपाईँको अब वाटरको रिजर्भ पनि बढ्दैछ है, आफ्नो बाटो पनि परिवर्तन गरेर चाहिँ अहिले बाटोमाथि खोला बग्दैछ। यो सबै सिचुएसन लिएर तपाईँहरूले दोबारा रिसर्वे गर्नुहोस् भनेर पनि मैले निवेदन गरेको छु।
अच्छा सर, जब जब NH10 बन्द हुन्छ होइन, त्यति बेला 717 को बाटो युज गरिन्छ है वैकल्पिक मार्गको रूपमा।
एनएचपिसीको
तर त्यहाँ पनि अहिले हामीले केही दिन अघि एसकेलाइको टोली त्यहाँ गएका थियौँ, त्यहाँ हेर्दाखेरि धेरै जग्गाहरू हामीले दबिएको देख्यौँ, रोड 70% रोड आधा भाग नै दबिएको अवस्थाहरू देख्यौँ।
70% 70% चाहिँ गलत भन्नुहुँदैछ।
हजुर, रोड होइन, जग्गा जग्गा छ सर, पुलको माथि माथि।
धेरै ठाउँमा छ, तपाईँ धेरै ठाउँमा छ।
तपाईँ पनि मे महिनामा तपाईँ आफै पनि जानुभएको होइन?
म आफै स्वयं गएर पनि हेरेको हो।
हजुर,
मैले ठेकेदारलाई जे पनि भन्नु पर्थ्यो, एजेन्सीलाई जे पनि भन्नु पर्थ्यो, त्यो एजेन्सी यहीँ पनि छन्, उसैको अन्डरमा छ एनएचआइडिसी।
तर 717 छोडेर अरू कुनै वैकल्पिक मार्गहरू निकाल्ने तपाईँहरूको केही योजना छ?
हेर्नुहोस्, मैले अघि नै भने जहाँसम्म अल्टरनेटिभ हाइवेको कुरा छ, सेबोक तपाईँको आर्मी क्याम्पदेखि सेबोक बजारसम्म 14 किलोमिटरको एउटा एक्जिस्टिङ हाइवेलाई 4 लेन बनाउने काममा योजनामा काम हुँदैछ।
र सँगसँगै सेवक बजारदेखि तपाईँको मल्लीसम्म अल्टरनेटिभ एलाइनमेन्ट बनिँदैछ, त्यसको डिपिआरमा काम चल्दैछ। र त्यसका बादमा थर्ड फेजमा मल्लीदेखि लिएर सिङतामसम्म पनि त्यो पनि एउटा अल्टरनेटिभ हाइवे बनिने, त्यसमा पनि अलरेडी एनएचआइडिसिएल काम गर्दैछ।
राजुजी,
सो यी त अल्टरनेटिभ भए, तर भए पनि जे भए पनि अल्टिमेटली हामीले एनएच 10लाई चाहिँ छोड्न सकिँदैन। किन भन्दा यो एउटा तपाईँको यो चिकन नेक क्षेत्रमा एउटा सेन्सिटिभ रोड पनि हो। सेनादेखि लिएर सुरक्षाको दृष्टिले पनि यो एउटा हामीहरूका लागि अति महत्त्वपूर्ण यो सडक हो र यसमा पनि काम गर्छ। अब समस्या के छ भने यो समस्या सालाना हुन्छन्। आजभन्दा पहिले पनि यी समस्या थिए, 2023मा पनि त्यस्तै भएको, 24मा पनि भएको। तर पिडब्ल्युडीले राम्रो काम नगरेर अल्टिमेटली गएर मैले प्रेसर दिएर केन्द्र सरकारलाई भनेर एनएचएडिसिएललाई आज दिनुपर्दैछ।
अच्छा, पिडब्ल्युडीले किन नराम्रो काम किन गरेको रहेछ, कसरी?
तर सुन्नुहोस्, होइन त्यो त हामीले ल्यान्डस्लाइड हुँदैछ या भत्केको छ त्यतिखेर रुट सुगुन गर तलै बेसदेखि गएर स्लोप प्रोटेक्सन बनाएको थियो भने आज यो अवस्था हुँदैन थियो। तपाईँलाई म दुई हेर्नुहोस्
त्यो बेसको काम गर्ने चाहिँ एनएचपिसीको पानी डाउन हुनु पर्यो। एनएचपिसीले जबसम्म प्रोजेक्ट बन्द गर्दैन तबसम्म रिभर बेडबाट कसरी काम गर्ने भन्ने पिडब्ल्युडीको पनि भनाइ आइरहेको हो।
हेर्नुहोस् नै पिडब्ल्युडीले भन्नुहोस् न एनएचपिसीलाई, एनएचपिसीले पनि त आफै दुई तिन जग्गा प्रोटेक्सन बनाएको छ। आज मैले हेरेँ त्यो प्रोटेक्सन राम्रो छ छैन म त्यतितिर अहिले जान्न, तर त्यो ठाउँ आज जे होस् बाँचेको छ। पिडब्ल्युडी आफ्नो सरकार छ, आफ्नो पिडब्ल्युडी सबै एजेन्सी आफ्नो छ। यत्रो साल, खालि एक साल दुई सालको कुरा होइन, यत्रो साल पिडब्ल्युडीले हेर्दाखेरि किन भन्दा यो त यो हिजोको आजै भएको काम त होइन, यो त कति सालदेखि यो आएको।
सेम स्थिति,
र भविष्यमा गएर हेर्नुहोस् नेक्स्ट इयर पनि एनएचएडिसिएल हुँदाखेरि यही अवस्था हुन्छ भने त्यतिखेर जिम्मेदारी मेरो हुन्छ, किनभने योपालि टाइम पाएको थिएनन्, अहिले भर्खरै ह्यान्डओभर उहाँहरूलाई भएको
त्यही स्थिति हो राजुजी। अहिले
इसमें ये बताएं, लास्ट ईयर 6 महीना हाईवे बंद था, इस बार हमारा लगातार बंद नहीं किया हमने, थोड़ा सा कम पीरियड के लिए कम किया।
है। हाँ नहीं, मैं उस पर भी आता हूँ। नहीं, इस बार ये वाला एरिया छोड़ दे तो बीच में एक आध दिन बंद हुआ, अदरवाइज जो है इमिडिएटली पहले हिजो पहिले के हुन्थ्यो त्यतिखेर पिडब्ल्युडीले अल्टिमेटली पैसा त केन्द्रकै आउँथ्यो, त्यो त दुधारे गाउँथ्यो एनएच 10 यहाँका ठेकेदार र यहाँका नेताका लागि है, सबैलाई कमिसनसँग मतलब त्यो कच्चा बनायो भने तुडिहाल्छ, फेरि पैसा आउँछ, फेरि कमिसन थाप्नु, त्यही त थियो।
होइन, जुन स्थिति पनि सेम त्यति बेला थियो, अहिले पनि त्यही हुँदैछ नि त।
हेर्नु सुन्नुहोस् न, हो म हेर्नुहोस्
टिस्टा खोलाको रिभर बेडबाट कामै भएको छैन। अहिले 29 माइलको अवस्था हेर्नुहोस्, 29 माइलको अवस्था खोलाले काटिरहेछ, काम हुँदैछ माथि, पैतालामा घाउ छ, टुपीमा दबाई लगाइरहेछ।
नै म बुझ्दैछु, मैले त्यही भने, मैले अघि नै तपाईँलाई त्यही भने, अहिले त हेर्नुहोस् टुपीमै काम गर्ने अवस्था छ, पैताला सुन पुग्ने अवस्था नै छैन, किन भन्दा बाटो छँदैछ, पहिले त बाटो खोल्नु पर्यो नि त, त्यही अवस्थामा काम भइरहेछ। त्यही भएर सर्ट टर्ममा त अहिले इमिडिएट रिलिफका लागि जे गर्नुपर्छ हो त्यो एनएचआइडिसीले गर्छ। लङ टर्ममा पैतालामा तपाईँले भने जस्तो पैतालामा काँटी ठोकेर पनि काम गर्ने त्यो पनि आउँछ, त्यसका लागि पिएमसी अलरेडी एपोइन्ट भइसकेको छ, त्यो पनि चाँडै आउँछ।
भनेपछि डिसिल्टेसनको काम हुन्छ चाँडै
डिसिल्टेसनका लागि पनि हेर्नुहोस् स्टेटले पनि अलरेडी 550 करोड रुपियाँको अलरेडी त्यसको प्रावधान राखेको छ, तर अहिले प्रोजेक्ट कहाँ पुग्यो मलाई थाहा छैन। डिसिल्टेसनमा त्यसमा पनि एनएचपिसीले दुई तिन ठाउँ काम गरेको छ, फर्दर अरू ठाउँमा पनि उहाँहरूले पनि काम का लागि त्यो प्रपोजल उहाँहरूले केन्द्रलाई पठाएको छ। र अल्टिमेटली हेर्नुहोस् म तपाईँको नि कुरामा म सहमति जनाउँछु, किनभने पानीमा हेर्नुहोस् खोलामा बालुवा र गिटी आएर खोलाको लेभल बढेको छ है, रोडको लेभलमा आइरहेछ।
सर, माथि बढ्यो
अब खोलालाई आफ्नो लेभलमा नलगुन्जेलसम्म जति नै काम गरे पनि त्यो लङ टर्म सस्टेनेबल हुँदैन, कन्क्रिटमा त्यही हो। त्यसैका लागि यो हेर्नुहोस् आज सुन भएकोले गर्दाखेरि पिडब्ल्युडीले गर्दाखेरि यो प्रकारको काम भएन। पिडब्ल्युडीले एप्रुभलको लागि केन्द्रलाई पठाउँथ्यो, केन्द्रदेखि बजेट आउँथ्यो, त्यस प्रोसेसमा टाइम लाग्थ्यो। त्यही भएर मैले एनएचएडिसीलाई डाइरेक्ट केन्द्रको एजेन्सीलाई इन्भल्भ गराएको। अब भर्खर ह्यान्डओभर लिँदा लिँदै पानी परिहाल्यो, भत्किहाल्यो, जे पनि गर्न सक्छन् उहाँहरूले आफ्नो क्षमता अनुसार अहिले गर्दैछन् र लङ टर्म बेसिसमा एक साल बादमा यो प्रकारको अवस्था हुँदैन, त्यो पनि जनतालाई आश्वस्त गराउन चाहन्छु।
यो सबैमा नि अन्तिममा एउटा क्वेसन, यो सबैमा हामी हेरौँ भने एनएचपिसीको दुईवटा प्रोजेक्ट छ, सरले पनि भनिहाल्नु भएको छ, यो दुईवटा प्रोजेक्टको रिजर्भ एरियाभित्र जे जति क्षति हुन्छ त्यो एनएचपिसीले काम गर्छ। तर जब जब देखिरहेको छौँ यो रिजर्भ एरिया कालीझोडादेखि माथि 27 माइल तलसम्म रिजर्भ एरिया, टिस्टा टिएलडिपी 3देखि त्रिवेणीसम्म रिजर्भ एरिया, जहाँ बाढ पीडितहरू पनि अहिले प्रभावित भइरहेछ रिजर्भ एरियाभित्र, तर यो क्षतिपूर्ति पाउने कुरामा चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति, तपाईँलाई बताइरहनु पर्ने स्थिति, एनएचपिसी आफैले स्वयं किन नगरिरहेको? NH10 भत्किनु पनि एनएचपिसीकै यो प्रोजेक्टको यो जुन कारण हो, देखिरहेछ रिजर्भ एरियाभित्र हो। एनएचपिसी चुपचापले गर्नुपर्ने हो वास्तवमा कि के हो यो?
होइन, एनएचपिसीले आफ्नो काम गर्दैछ। एनएचपिसीले अहिले पनि मैले आज जोडान्त गरेर हेर्दा कमसेकम 12-14 करोड रुपियाँको काम इमिडिएटली अहिले यो रोड खोल्नका लागि गर्दैछ, उहाँहरूले आफ्नो काम गर्दैछ। तर तपाईँले जुन कुरा भन्नुभयो प्रोएक्टिभ एप्रोचका साथमा जुन कुरा सायद एनएचपिसीले गर्नु पर्थ्यो त्यो भइरहेको छैन, त्यो म पनि महसुस गर्छु। त्यही भएर मैले भने हेर्नुहोस् यो टुक्रा टुक्रामा सोच्नुभन्दा तपाईँले आजको जुन नदीको अवस्था छ, खोलाको अवस्था छ, यो अवस्थालाई हेरेर तपाईँको प्रोजेक्टसँग एलाइन गरेर अब भविष्यमा 100 सालसम्म जीवित राख्नका लागि यो बाटो पनि, यो खोलो पनि, यहाँका जनताले पनि जीवित राख्नका लागि लङ टर्म प्लानमा काम गरेर दोबारा तपाईँले जिरोदेखि काम स्टार्ट गर्नु। त्यसका लागि म चेयरम्यानलाई पनि भेटेर पत्राचार पनि गर्नेछु, त्यो पनि हेरौँ। र यी सबै हेर्नुहोस्, यसमा इन्भल्भमेन्ट तपाईँको सबै तपाईँको एनएचआइडिसिएलदेखि लिएर एनएचपिसीदेखि लिएर यिनको सबैको जिम्मेदारी छ, सबै एजेन्सी हो। म उहाँहरूलाई भनेको छु, तपाईँहरू समन्वय बनाएर काम गर्नु भने पैसा पनि कम्ती खर्च हुन्छ है, काम पनि राम्रो हुन्छ, जनताले पनि दुःख पाउँदैनन्। त्यही भएर मैले भने हेर्नु, म त जनताको लागि, अनि यसो गर्दा पनि एक दुई खेप सम्झाउँदा पनि सम्झेनन् भने त हेर्नुहोस्, अब मसँग केही उपाय छैन, म आफै धरना बस्नु पर्यो। म प्रयास गर्दैछु त्यो अवस्था नआओस् भनेर, म पनि धरना बस्यो भने कसको मुख हेरेर बस्नु, त्यस्तो अवस्था आउँदैन भन्ने मलाई विश्वास पनि छ।
यो अब यो बर्खाभरि त अवस्था यस्तै हो, कुनै केही अल्टरनेटिभ दुःख नपाओस् भन्ने जनताहरूले केही छ, किनकि बर्खा त अब डरलाग्दो अझै आइरहेछ, पानी अझै आउँछ।
अल्टरनेटिभ रोडको लागि।
अब यो आज भोलि खोलिने बाटो अझै 2 दिन टङ्गिँदैछ, फेरि पानी आएन 2 दिन फेरि बढ्छ।
होइन, यस्तो हो नि त, यस्तो हो, हेर्नुहोस्, पब्लिकको सेफ्टी पनि हो। उहाँहरूले उहाँ इच्छा भएर चाहिँ रोड बन्द गरिदिएको होइन, ल्यान्डस्लाइड हुँदैछ, अघि म जान खोज्दा माथिबाट ढुङ्गा है झरिरहेको थिएँ, म पनि जान पाइनँ। र पब्लिकको सेफ्टी हेरेर जे पनि एडमिनिस्ट्रेसनका साथमा तालमेल गरेर जे पनि आवश्यकता पर्छ त्यो त उहाँहरूले गर्नुहुन्छ है। तर जे भए पनि आज जुन प्रकारको एनएच 10 को अवस्था छ, साह्रै राम्रो अवस्था छैन। यसलाई राम्रो बनाउनका लागि एनएचआइडिसीएल आएको, मलाई पुरा विश्वास छ उहाँहरूले आफ्नो काम राम्रोसँग गर्नुहुन्छ।
लास्ट क्वेसन, के भनेदेखिलाई हजुर, एउटा लास्ट क्वेसन के भने।
अब अगाडि बढौँ, फेरि गरौँला नि।